नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ मलाई सुनसरीबाट दिया मास्केजीले चाहिँ पठाउनु भएको छ। मलाई चाहिँ उहाँले फेसबुक मार्फत पठाउनु भएको थियो। उहाँले चाहिँ उहाँको घरको घटना, एकदम दुखद घटना पठाउनु भएको छ। उहाँको त्यो घटना पढिरहँदा पनि मलाई नै आँसु आइरहेको थियो। अब हजुरहरूलाई पक्कै पनि रमाइलो लाग्छ, इन्ट्रेस्टिङ लाग्छ र दुःख पनि लाग्न सक्छ र डर पनि छ यो घटनामा चाहिँ हैन। अनि यो घटनालाई चाहिँ जति सक्दो सेयर गरिदिनु होला। उहाँको एकदमै उहाँले लाइफमा भोग्नु भएको दुःख र उहाँले कतिको सङ्घर्ष गर्नुभयो एउटा छोरी मान्छे भएर भनेर नि लेख्नु भएको छ। त्यो हाम्रो डर सँगसँगै एउटा माया र जुन भनौँ न एउटा दया पलाउने टाइपको स्टोरी छ यो चाहिँ। तपाईहरुले मलाई आशा छ तपाईहरुले एकदमै माया गरिदिरहनु भएको छ। अहिले पछिल्लो समय फेरि आएर तपाईहरुले यस्तै माया गरिदिनु होला। मलाई चाहिँ अब भनौँ न अघिल्लो भिडियोमा 35-36 वटा कमेन्टहरू नि एकदम पोजिटिभ राम्रो गरिदिनु भएको छ। त्यस्तै गरी अझ 50-60 वटै कमेन्टहरू गरिदिनु होला। तपाईहरुले जति सक्दो आफ्नो साथीलाई पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा बोकेर, किनभने म पनि अरू काम नै छोडेर तपाईहरुको लागि चाहिँ यही स्टोरी नै हो। हजुरहरूसँग म जोडिन एकदम मलाई इन्ट्रेस्ट लागेर नै जोडिरहेको हो। खासै युट्युबबाट त्यस्तो कमाइ पनि छैन, त्यही भएर नै मैले तपाईहरुमा चाहिँ यस्तो त्यो अलि मेरो भिडियोको क्वालिटी पनि राम्रो ल्याउन सकेको छैन। त्यसको लागि पनि त अब क्यामेरा उ गर्नु पर्यो। मैले चाहिँ अहिले तपाईहरु मार्फत चाहिँ फोन मोबाइलबाट नै रेकर्ड गरिरहेको छु। त्यही भएर अलि राम्रो जुन क्वालिटीको भिडियोहरू र स्टुडियोहरू पनि राम्रो बनाउन सकेको छैन। त्यो चाहिँ अब सबै कुरा भनौँ न त्यो आर्थिक स्थितिले नै गर्छ। त्यसको लागि अब त्यो भनौँ अब एउटा क्यामेरा अब पछि तपाईहरुले यस्तै गरी माया गरिदिनु भयो भने यो युट्युबबाट त्यस्तो धेरै कमाइ त छैन, थोरै थोरै जम्मा गरेर नै म एउटा क्यामेरा ल्याएर तपाईहरुलाई एकदम अझ योभन्दा रोचक स्टुडियो बनाएर एकदम राम्रो गर्ने कोसिस गर्नेछु भन्दै म सुरु गर्न चाहेँ। हाम्रो दिया मास्केजीको चाहिँ घटना म दिया मास्के नै बनेर उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहन्छु। के कस्तो लाग्छ तपाईहरुले पुरै हेरिदिनु होला, पुरा सुनिदिनु होला। जस्तै मानिलिउँ तपाईहरुले सुन्दा सुन्दै तपाईहरु कतिजना निदाउनुहुन्छ होला, के हुन्छ होला, त्यस्तो भए पनि बजिरहोस् तर छोडिदिनु होला। मेरो लागि त्यो सानो कुरा तपाईहरुले सानो कुरा गरिदिनु भयो भने ठुलो हेल्प हुन्छ। र म सुरु गर्न चाहेँ। कस्तो थियो भने म चाहिँ त्यस्तै 13 देखि 14 वर्षको थिएँ हैन। अनि कस्तो भयो भने मेरो उतापट्टिको बाबा चाहिँ इन्डिया जानुभएको थियो क्या, इन्डिया जानुभएको थियो। अनि इन्डियाबाट फर्किँदै फर्किनु भएन, म मात्र थिएँ। अनि फर्किँदै फर्किनु भएन। अनि मम्मीले चाहिँ अब भएन, अब छोरी भन्दा नि अब एउटा सहारा त चाहियो है, एउटा सहारा त चाहियो, बाँचुन्जेल अब कसैले साथ दिने एउटा सहारा त चाहियो भनेर चाहिँ त्यहीँनिर गाउँको नजिकै एउटा, हुन त उहाँले पनि अब अलिअलि रक्सीहरू त खानुहुन्थ्यो, मैले देख्नु पर्दाखेरि त्यस्तो भन्ने सुने। उहाँले चाहिँ त्यति बेरसम्म चाहिँ बिहे नगरी बस्नु भयो अरे क्या, बिहे नगरी बस्नु भयो अरे अनि भनेर भन्नुहुन्थ्यो। अब हामी त अन्तबाट आएको त्यो गाउँमा बस्नलाई होइन। अनि आए पनि अब त्यसो भन्नुभयो। अनि मम्मी र उहाँको भनौँ न केही कुराहरू मिल्यो होला सायद है। हामीले सानो चिया पसल गर्थ्यौँ अनि त्यही पसलमा आउनुहुन्थ्यो उहाँ, चिया सिया खानुहुन्थ्यो। अब केही कुराहरू मिल्यो होला अब। अनि अब मम्मीले नि सोच्नुभयो होला जिन्दगी एक्लै त कटिँदैन, अब जस्तै जे भए पनि अब एक्लै कटिँदैन भनेर उहाँसँग बिहा गर्नुभयो क्या। उहाँसँग बिहा गर्नुभयो। बिहा गरेको 5-6 महिनासम्म एकदमै राम्रो थियो, एकदम राम्रो चलिरहेको थियो। मलाई पनि माया गर्नुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। अनि एक्कासी उहाँले चाहिँ कस्तो कुरा निकाल्नुभयो भने जुन हाम्रो मेरो सौतिनी बाबा भनौँ न अब उहाँ त, उहाँले चाहिँ के अरे छोरा पाउनुपर्छ जस्तो कुरा गर्न निकाल्नुभयो क्या। अब छोरा पाउनुपर्छ, अब हाम्रो वंश त जोगाउनु पर्यो नि भन्ने जस्तो कुरा निकाल्नुभयो। र कस्तो थियो भने संजोगवश मेरो मम्मीको चाहिँ अब म पाएपछि नै त्यो खोइ अब के भएको थियो आर्थिक, मलाई त खासै मम्मीले डिटेलमा भन्नुभएको थिएन। अनि बच्चा नै नहुने थियो क्या, बच्चा नहुने जस्तो अब पाठेघरहरूमा खासै प्रब्लम, केही प्रब्लम थियो अरे, अनि बच्चा नै नहुने। अनि त्यसपछि चाहिँ 6 महिना जति पछि अब बच्चा हुँदैन भन्ने जब थाहा पायो मेरो अब बाबाले, सौतिन बाबाले थाहा पाउनुभयो। त्यसपछि चाहिँ मम्मीलाई अत्याधिक कुटपिट हुन थाल्यो है, कुट्दिने अनि मातेर आउने, तैँले नाटक गरेकी होस्, त तेरो यही छोरी के अरे तेरो छोरी छँदैछ अनि भनेर मसँग आएर मेरो सन्तान नपाउन लागेको हो भन्ने त्यस्तो गर्ने होइन। टर्चर, एकदमै टर्चर, एकदमै टर्चर दिन थाल्नुभयो होइन। अनि म नि स्कुल जान्थेँ, स्कुलबाट आएपछि नि मलाई कस्तो हप्की दप्की गर्नुहुन्थ्यो होइन। लगभग 15-16 वर्षको भएँ होला म होइन, त्यस्तै 15-16 वर्षको त्यस्तो गर्नुभयो। त्यो कन्टिन्यू चलिरह्यो होइन। म 15-16 वर्ष लागेपछि अनि कस्तो भने अरू त के होइन, अब यसलाई बिहे गरिदिनुपर्छ भन्ने होइन। अनि कति केटाहरू खोजेर ल्याउने क्या, उ गरेर ल्याउने, अनि त्यो भट्टी भट्टी जाने, अनि कसले रक्सी किनिदिन्छ ल आइज तँलाई म मेरो छोरी दिन्छु भन्ने घरमा ल्याउने, त्यस्तो त्यस्तो गर्न थाल्नुभयो क्या, त्यस्तो त्यस्तो बिहेभ गर्न थाल्नुभयो। अनि म त अब अलिकति बच्चै थिएँ, दिमाग पनि बच्चै थिएँ, हुन त मैले सबै सोच्न सक्ने त्यस्तो त भइरहेको थियो। अब एउटा व्यवहारमा परिसकेको थिएँ म होइन, अनि त्यस्तो भइसकेको थियो। अनि अब त्यस्तो गर्न थालेपछि मलाई पनि एकदम नरमाइलो लाग्यो। मलाई कहिले घर छोडेर हिँडिदिउँ जस्तो नि लाग्यो। अब घर छोडेर हिँड्यो भने पनि अब आमा मम्मी छ, मम्मीलाई झन् त्यस्तो गरेर राख, म नै हिँड्यो भने के हुन्छ भने जस्तो भयो होइन। अनि त्यो मनहरू एकदम भक्कानिएर आउँथ्यो होइन। अब यस्तै यो छोरी मान्छेको जिन्दगी चाहिँ यस्तै हुँदो रहेछ भन्ने जस्तो फिल हुन्थ्यो क्या, हुन्थ्यो। अब त्यही माथि अब म झर्किलो छोरी भन्ने, अब त्यति अब म त उहाँहरूको त कोही पनि होइन नि त। अनि म एक्लै गएर डिलतिर बसेर बाबालाई सम्झिन्थेँ क्या, किन छोड्यौ बाबा हामीलाई, किन यस्तो गर्यौ भनेर। त्यो मेरो के गल्ती थियो, मम्मीको के गल्ती थियो भनेर। हुन त अब बाबालाई नै अब इन्डियातिर जाँदा अब केही भयो होला, सायद केही भयो होला होइन। 15 वर्ष 20 वर्ष फर्किनु भएन छ। त्यसपछि त मामुले त्यस्तो निर्णय गर्नुभयो, बिहे गर्नुभयो होइन। अनि अब त्यही भयो। अनि एक दिन चाहिँ अनि म त्यस्तै कस्तो भयो भने स्कुलबाट जाँदा जाँदा ढिला भयो क्या, अलिकति ढिला भयो। अनि ढिला भन्नाले कस्तो थियो भने मेरो साथीहरूको घर चाहिँ अलिक तलै थियो, स्कुलबाट आउँदाखेरि अलिक तलै थियो। अनि साथीहरूले एकछिन बसौँ न भन्यो। अनि त्यो यस्तो रहेछ क्या साथीहरूको घरमा चाहिँ भगटे होइन, त्यो भगटे रहेछ। अनि त्यो भगटे साँधे रहेछ। मलाई नि अमिलो पिरोहरू एकदम मन पर्थ्यो क्या। अनि आइज न हाम्रो घरमा भगटे साँधे छ, एकछिन बस भन्यो। त्यही भगटे खाएँ, उ गरेँ होइन। अनि म ठ्याक्क घर आउँदाखेरि त्यस्तै 5:30 6 बज्न आँटेको थियो होला। मलाई त्यो भित्रबाटै क्या, भित्रबाट म ठ्याक्क आँगनमा मात्रै पुगेको थिएँ होला, भित्रबाटै मलाई यत्रो अगुल्टोको त्यो जुन आगोको अगुल्टो उसले झटिहाल्नुभयो क्या बाबाले। अब आफ्नै बाबा नभए पनि मैले त आफ्नै मान्थेँ। अनि झटिहाल्नुभयो। अनि त कहाँ गएर आइस्, त कुन चाहिँ नाटोसँग गएर आइस् त भन् त भनेर भन्नुभयो होइन। अब मलाई त्यति बेरसम्म कोही केटासँग पनि यस्तो त्यो विशेष हाँसेर पनि बोल्दिनँ थिएँ कि, हाँसेर पनि बोल्दिनँ थिएँ। तर बाबाले त्यसरी झट्टाहरू हान्नुभयो ड्याङ्ग होइन। अनि हानिसकेपछि अनि मलाई अब कस्तो लाग्यो कि अब कस्तो जिन्दगी, म किन जन्मेँ, यो बेकार म किन जन्मेँ, मलाई किन जन्मायो यार, मलाई किन जन्म दियौ भने जस्तो लाग्यो होइन। म त्यही मम्मीको मुख हेरेर मात्रै बसिरहेको थिएँ क्या, मम्मीको मुख हेरेर मात्रै बसिरहेको थिएँ। होइन भने म त्यो मरिदिउँ यार, यो जिन्दगी नै के छ भने जस्तो फिल भइसकेको थियो है। त्यस्तो त्यस्तो भइसकेको थियो कि घरको त्यो टेन्सन देखेर मम्मीलाई दिनरात पिटिरहन्थ्यो, गरिरहन्थ्यो है। अब अनि आफू छोरी मान्छे, छोरा मान्छे भने केही गर्न सक्थेँ होला, रोक्न सक्थेँ होला जस्तो लाग्ने है। अनि त्यस्तो भएन। अनि दिनरात केटाहरू लिएर आइदिने के अरे हेर्नलाई ल भन्ने के भन्ने है। अब गाउँतिर त्यस्तै अब गाँजा साँजा खाने त्यस्तै केटाहरू पनि हुन्थ्यो। अनि त्यहाँबाट जिस्काउने, अब हेप्ने नि त, जस्तै अब परिवारमा राम्रो छैन भने छोरी मान्छेलाई हेपिदिन्छन् कि बाहिर, अब यसको बोल्ने कोही छैन, यसलाई जे भनिदिनु हुन्छ जे गरिदिनु हुन्छ भने जस्तो टाइपको गरिदिने होइन। अनि त्यस्तै त्यस्तै चलिरह्यो चलिरह्यो। अनि एक दिनको कुरा चाहिँ कस्तो भयो भने एकदमै ठुलो झगडा पऱ्यो क्या घरमा, एकदम ठुलो झगडा पऱ्यो। अनि अब के न्युमा हो, जस्तै अब मम्मीलाई ड्यामका ड्याम पिटिरहनु भएको थियो। अनि मलाई अति रिस उठ्यो, अति रिस उठ्यो। अनि त्यो जुन चिया पकाउने अथवा तरकारी पकाउँथ्यो हामीले चाहिँ, अहिले अब यो काठमाडौँतिर त चिया पकाइन्छ त्यसमा होइन।
ताप्के के ताप्के थियो। अनि अति मम्मीलाई मार्नै लागिसक्यो होइन। अनि त्यहाँबाट मैले त्यो ताप्केले हान्दिएँ क्या बाबालाई, ड्राम्मै ताप्केले हान्दिएँ। हानिदिइसकेपछि यस्तोमा काटेछ, यस्तो निधारमा काटेछ, टर्रै रगत आएको। आइसकेपछि ल मलाई तेरो आमा छोरी मिलेर कुट्यो भन्यो है। अब मैले त त्यो मम्मीलाई अब मार्छ यसले भन्ने त्यो भयो क्या, त्यो फिल भयो, अब मार्छ अब ऊ भइसकेपछि भनेर। अनि त्यो बचाउन, जुन मम्मीको मायाले चाहिँ बचाउनलाई मात्रै हानेको थिएँ मैले। त्यस्तो त्यो मेरो त्यो सेन्स थिएन कि मैले झगडा गर्ने हो, यसलाई कुट्ने हो भन्ने सेन्स थिएन। मैले पनि माया गर्थेँ, सौतिनी बाबा भए पनि एकदम माया गर्थेँ होइन। जति नै करायो भने मेरै लागि करायो होला जस्तो लाग्थ्यो, त्यस्तोहरू हुन्थ्यो होइन। अनि भन्यो, अनि त्यसरी भनेपछि त्यो यस्तो घरको थामनेरि नाम्लो झुन्डाएको थियो क्या, त्यो घाँस दाउराहरू गर्न जाने नाम्लो टक्क झुन्डाएको थियो। त्यस्तै रातिको 8, 8:30 भएको थियो होला, रातिको 8:30 जस्तो भएको थियो होला। अनि त्यो महिना चाहिँ कस्तो भने त्यो कोदोहरू रोप्छ गाउँतिर होइन, कोदोहरू रोप्छ। अनि रोपेर ठुलो भएर त्यो कोदो गोर्ने टाइम झ्याप्प शीतहरू हुने टाइम क्या, त्यस्तो झम्म मकै पनि हुने अनि कोदो पनि हुने झ्याम्म थियो क्या त्यो बेला। खै के महिना भन्छ त्यसलाई, त्यस्तै भदौ त होइन, साउन जस्तो लाग्छ मलाई है, त्यस्तै साउनतिरै हो, साउन महिनाको अन्त्य अन्त्य हुनुपर्छ, भदौ छोया छैन, जस साउनको अन्त्य अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यस्तो भयो। अनि त्यो नाम्लो फ्ल्याट्ट बोकेर बाबा हिँड्नुभयो, म मरिदिन्छु अब, तेरो आमा छोरी मिलेर मलाई कुट्यो ह्यान त्यान भनेर ठुल्ठुलो स्वरले कराउनु भयो है। अब गाउँतिर पनि सबै थाहा भयो, यो फलानु रक्सी खाएर आएपछि ठुल्ठुलो स्वरले कराउँछ, हल्ला गर्छ भन्ने सबैलाई थाहा भयो। त्यही भएर कोही आउनुहुन्न थियो क्या। अब मम्मी चिच्याएर रोयो, अब सबैलाई थाहा भएको यो हल्ला गर्छ उ गर्छ भन्ने होइन। अनि त्यो भएर पनि अब गाउँतिरबाट पनि कोही नआउने, मम्मी चिच्याएर रोयो भने पनि कोही देखाइ नपर्ने क्या गाउँमा। अब कति चाहिँ छुटाउनु त, एक दिनको झगडा होइन, दुई दिनको झगडा होइन, सधैँको झगडा हो यसको सन्तानको। अब हामीले कति चाहिँ छुटाउनु त भन्ने हुन्थ्यो होइन। अनि भइसकेपछि अनि हिँडिहाल्नुभयो है, नाम्लो बोकेर हिँडिहाल्नुभयो। मलाई टेन्सन लाग्यो, अब कहीँ गएर मरिदियो भने, केही गऱ्यो भने त के हुन्छ भने, त्यो रगत चोइरहेको थिएँ मैले, बाबा भनेर समातेँ क्या मैले, गल्ती त मैले गरेँ हो, भए पनि अब समातेँ यसरी, त्यो समातेँ उ गरेँ। तर नि मलाई हात यस्तो फालिदिएर जानुभयो नाम्लो बोकेर। गइसकेपछि मम्मीले फेरि अति माया गर्ने क्या, हुन त पहिलो श्रीमान त्यस्तो भएर नि होला, जति कुटे जे गरे पनि जहिले पनि अब बाबा त्यो भट्टीबाट 11-12 बजे आउने क्या जहिले। अनि मम्मी खाना नखाई कुरेर बस्नुहुन्थ्यो क्या, बाबा आएपछि नै खाना खानुहुन्थ्यो, कुरेर बस्नुहुन्थ्यो होइन, जहिले कुरेर बस्ने, जहिले कुरेर बस्ने। अनि म चाहिँ भन्थेँ मम्मी खानु न तपाईँ यहाँ, तपाईँको ज्यान भोलि गएर तपाईँले केही गर्न सक्नुहुन्न, खानु भनेर भन्थेँ। तर नि मान्नुहुन्न थियो होइन। अनि त्यो जहिले कुरेर मात्र बस्ने। अनि आयो फेरि कराउनु थाल्ने, न मम्मीले खानु पाएको छ न बाबाले खानु पाएको छ, त्यो खाना त्यत्तिकै कहिले फाल्थिन् त्यही झगडा गरेरै, यता भात ल्याएन। अनि अति वाग्दिक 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 भइसकेको थिएँ क्या म, वाग्दिकै त्यो देखेर। अनि अब गाउँको मान्छेहरू पनि कोही नआउने, गाउँतिर गयो भने फलानु यस्तो उस्तो भन्ने, मलाई नि हेपिदिने है। अब यसलाई जे मलाई पनि अब कस्तो हुन्थ्यो भने कतिजनाले त कस्तो नेगेटिभ नजरले पनि कस्तो कस्तो जिस्काउँथ्यो क्या, अलिक बुढा बुढा गाउँका बुढा बुढा मान्छेहरूले, जस्तै दाईहरू पर्नेहरूले पनि जिस्काइदिने क्या, अब यसको बोल्ने कोही छैन, घरमा कोही छैन, केही छैन, अब यसलाई जे भन्दा नि हुन्छ भने जस्तो हुँदो रहेछ क्या, मान्छेको मनमा त्यस्तो पर्दो रहेछ। अनि भइसकेपछि ऊ भयो होइन, गाह्रो भयो, गयो बाबा गयो है। अब अनि गइसकेपछि मम्मीले अति माया गर्नुभएपछि मम्मी पनि तँ मर्नुभन्दा मै मरिदिन्छु अगाडि भनेर फुत्तै फेरि मम्मी अर्को डोरी लिएर हिँड्यो है। अब म एक्लै छु राति होइन, अब राति कहाँ जाने खोज्न यार यिनीहरूलाई, जस्तो टेन्सन भए। अब कतै अब रिसको झोकमा यिनीहरू दुइटै मऱ्यो भने के हुन्छ अब भोलि भने जस्तो भयो। म एकछिन त गइनँ यार होइन, गइनँ, एकछिन घरमै बसेँ, रोएँ बसेँ है, एकदम टेन्सन चाहिँ लागिरह होइन।
रोएँ बसेँ। अनि त्यहाँबाट कहिले पनि मैले देख्नुपर्दा चाहिँ मेरो मम्मीले कहिले पनि सुख पाउनु भएन क्या, सुख पाउनु भएन। मेरो मम्मीले नि कस्तो भाग्य भोगेर ल्याउनु भएको रहेछ भन्थ्यो। अनि गाउँतिरबाट अलिअलि त्यो छोरी चाहिँ अलक्षिणी रहेछ क्यारे, कहिल्यै सुख पाइन त्यसले, जहाँ गए पनि भनेर अलिअलि सुन्थेँ। नरमाइलो लाग्थ्यो, एकदम एकदम नरमाइलो लाग्थ्यो होइन। अनि अब के भन्ने भन्ने होइन। अनि अब गएँ, एकछिनपछि खोज्न गएँ। गइसकेपछि अनि खोज्न जाँदाखेरि यस्तो भएछ, बाबा कता गयो, अब यति बेर झुन्डेर मरिसक्यो भनेर सोच्नु भएछ जस्तो लाग्यो मम्मीले। अति माया गर्ने नि त। अनि अब यति बेर झुन्डेर मरिसक्यो, खोज्नु भएछ क्यारे। त्यो कोदोहरू पनि लतारेको थियो, मकैहरू पनि लतारेको थियो। अनि हाम्रो घर पछाडिको पाटाबाट अलिकति पर एउटा उसको बुट्टो छ क्या, त्यो अब धुसुले धुसुले भन्छ, त्यो बुथ्रुक्क परेको बुट्टो छ। अनि त्यो बाबाले चाहिँ के भन्ने, अब त्यो बुट्टो माथि त्यो आफूले लगाएको ज्याकेट ट्याक्क खोलेर राखिदिनु भएको छ अरे। अनि राखिसकेपछि मम्मी जाँदा देख्यो होला क्या, सायद त्यो ज्याकेट देख्यो होला। अनि त्यहाँबाट सरासर अब यो मऱ्यो, अब म बाँचेर के काम भनेर होइन, अब मेरो मुख भएन हेर्नु पर्थ्यो मम्मीले होइन। अनि मम्मी चाहिँ गएर झुन्डिदिनु भएको छ क्या, यो मरिहाल्यो अब म नि मरिदिन्छु भनेर। मम्मी चाहिँ अलिकति पर त्यो उसको बुट्टो थियो, के अरे शिरिष भन्छ त्यसलाई, त्यो बाख्राहरूले खायो भने पनि त्यो त्यसको मुनाहरू खायो भने पनि ऊ हुन्छ क्या। अनि त्यो शिरीषको बुट्टामा झुन्डेर मम्मी मरिदिनु भएछ। एकछिनपछि बाबा आउनुभयो, म खोज्न गएँ, मैले कहीँ भेटिनँ। बाबा आउनुभयो अनि कहाँ गयो तेरो आमा भन्यो। आमा त म खोज्न गएको, आमा पनि झुन्डिन जान्छु भनेर क्या। अनि हँ भन्यो फेरि। अनि त्यसपछि बाबा र मै गयौँ खोज्न, नभन्दै मम्मी चाहिँ त्यो हाम्रो घरभन्दा पछाडिको पाटाको त्यो शिरीषको बुट्टा झुन्डेर मरिसक्नु भएछ। उहाँले चाहिँ अब बाबा झुन्डेर मरिगयो, अब मेरो के काम, मेरै अबगाल आउँछ, अब यो बाँचुन्जेल कति अबगाल सहने भनेर होला सायद सोचेँ, मैले मात्र त्यस्तो सोचेँ, अब के भयो नै थाहा भएन होइन। अनि मम्मी पो झुन्डेर मरिसकेछ। त्यसपछि म त्यहीँ भक्लक्कै ढलेँ क्या, बेहोसै भएको जस्तो भयो। अब जुन भन्ने मलाई माया गर्ने मान्छे नै छैन, मरिहाल्यो हो। अब त यो गाह्रो भयो त, अब त यो संसार कसरी धान, संसारमा कसरी बस्ने, कसरी सर्भाइभ गर्ने, मैले के गर्ने भने जस्तो भयो क्या। मलाई एकदम वज्रपातै पर्यो हो, मम्मी छैन। अब भएपछि त्यति नै फेरि हल्ला खल्ला भयो, रातिको 2 बजेको थियो होला। अनि सब गाउँलेहरू पनि आए, फलानु मऱ्यो रे मऱ्यो रे भनेपछि। अनि कस्तो भने अब फेरि नर्मली झिक्न नमिल्दो रहेछ, छुन पनि नपाइँदो रहेछ, अब पुलिसहरू बोलाएर नै झिक्नुपर्ने रहेछ क्या लासहरू नि। अनि अब खोइ के के गरे है सबैले। अनि मलाई त कस्तो, म त केही थाहा छैन त्यसपछि, मलाई म पुरै बेहोस अवस्थामै भएँ भनौँ न, मलाई केही पनि थाहा छैन त्यसपछि अब के के गरेँ के गरेँ भनेर। अनि भोलिपल्ट एकैचोटि मम्मीको लासहरू झिकिसकेछ, पुलिसहरू कति बेर आए, के के गरे, को कोले के के कहाँ कहाँ कल गरे, फोन गरे होइन। अनि झिकेर आँगनमा मम्मीलाई जुन लास आँगन, मम्मीको लास आँगनमा ल्याएपछि अब मैले त्यो हेर्नै सकिनँ क्या। त्यत्रो वर्ष हुर्कायो मलाई, त्यत्रो वर्ष खानिदिनु भयो, जहाँ गएर हुन्छ, मेलामा गएर हुन्छ, निमेक गरेर हुन्छ, के गरेर हुन्छ, हरेक केही कुराको कमी राख्नु भएन। मेरै कारणले कतिजनाको भनाइ खानुभयो, के के गर्नुभयो। अब कहिले त्यो बाँचुन्जेल मम्मीले सुख पाउनु भएन क्या, सुख पाउनु भएन। एउटै धोती फरे वर्षौँ वर्षौँ लगाइदिनुहुन्थ्यो, आफ्नो लागि केही नकिन्ने, हाम्रो लागि मेरो लागि किन्ने, अब अरू त थिएन। अनि केही पैसा आयो भने तेरो बाउले यस्तो लाउँछ नि भन्ने, सानो बाबालाई किनिदिने, त्यस्तो गर्ने मान्छे होइन। अब सानो बाबाले पनि अलिकति गल्ती, धेरै ठुलो गल्ती गर्नुभयो है। अब सन्तानै चाहिने रहेछ उहाँलाई। हुन त मान्छेको एउटा एक्सपेक्ट हुन्छ, अब श्रीमती बिहे गरेपछि अब सन्तान त खोजिहाल्छ, अब बाइचान्स अब पहिल्यै बुझेर चाहिँ गर्नु पर्थ्यो होला सायद है, त्यो पनि गल्ती भयो। अनि त्यो भयो। अनि त्यसपछि अब लास लाने क्रम भयो क्या, अब आफै झुन्डेर मरेको हो भन्ने भयो। त्यति बेर चाहिँ अब सानो बानी रोइरहनु भएको थियो होइन। अब त्यति बेर रोएर त काम भएन नि त, अब जे भयो भइसक्यो, अब सक्यो है। मलाई म भोलिको दिनमा म चाहिँ के गर्छु भन्ने जस्तो फिल भइरहेको थियो मलाई। अनि लानुभयो है, मम्मीको लास लानुभयो। म त घरमै अब छोरी मान्छे जानुहुन्न भन्ने नि त, अनि घरमै बसेँ। अनि त्यसपछि तपाईँको मम्मीको लास सास जलाएर आएपछि अब त्यहाँनिर कस्तो भयो भने अब जुठो बार्ने मान्छे छैन, छोरा भए पो बार्छ भन्नु हो। अब नभएपछि अब त्यहाँ को राख्ने को राख्ने के भन्ने भयो। अनि श्रीमानले गर्न मिल्दैन अरे है। अनि अब भएपछि अब मैले के भने भने म बस्छु मेरो आमाको जुठो भन्यो होइन। अनि त्यो गाउँमै फर्स्ट रहेछ क्या फेरि मैले छोरी मान्छेले जुठो बार्ने। अनि अब बाहुनले पनि अब हुन्छ उसको, अब किनभने ऊ कन्ने केटी हो, अब आफ्नो आमाको जुठो चाहिँ उसले गर्नु पाउँछ भन्ने जस्तो कुरा हो। अनि जुठो मैले बारेँ हो, जुठो बारेँ, रुँदै गोटायो 13 दिन त्यस्तो त्यो अब भनौँ न कहिल्यै पनि त्यो जुन ऊ भएन। अनि कामको बेलामा कस्तो हुन्थ्यो भने जस्तै त्यो जुन त्यस्तै 7 दिन जति भएको थियो होला, त्यो 4-5 दिन चाहिँ केही पनि थाहा भएन क्या। जस्तै के तर्साएको के नगरेको के त्यस्तो मलाई थाहा भएन। म पुरै त्यो रोएर घात भएको थियो क्या मलाई, त्यो बेहोस अवस्थामै थिएँ म। मैले त्यो यति सम्झेँ मम्मीलाई भन्नुहुन्छ भने तपाईँको कुन कोस त्यो मान्छे कुनै त्यो त्यस्तो ट्रेन कसैलाई पनि नपरोस्, मलाई जस्तो त्यो अहिले मलाई जुन पर्यो त्यो कसैलाई म र सात जुनी सत्तुर मलाई जे भनोस् त्यो मलाई कुटेरै मार्नै आउने मान्छेलाई पनि त्यस्तो नपरोस् भने जस्तो भयो क्या मलाई। अनि ए भगवान् भन्थेँ, भगवान् सम्झिन्थेँ है, सुत्दा पनि होइन त्यस्तै गर्ने। त्यो म दिनभरि रुन्थेँ क्या, दिनभरि रुन्थेँ। अनि बेलुका त्यो आँखा साखा सब सुन्निएर आँखाहरू पनि दुखेर होइन, अनि भसक्कै निदाउँदो रहेछु, मैले केही थाहा भएन। 6-7 दिनपछि अलि त्यो मन अलि शान्त भएको हो कि जस्तो फिल भयो होइन। अलि मन शान्त भएको जस्तो फिल भइसकेपछि चाहिँ अनि मैले 7 दिनको दिन है, अनि त्यस्तै 1 बजेसम्म निन्द्रै लागेन क्या मलाई। 12-1 बजीसम्म निन्द्रै लागेन, पुरै छटपटी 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 भइरह्यो क्या, छटपटी एकदम छटपटी भयो। 6-7 दिनको दिन चाहिँ अब मलाई निन्द्रै लागेन क्या, छटपटी एकदम छटपटी भयो। अनि त्यसपछि 7 दिन दिन चाहिँ म सुतिरहेको थिएँ होइन। अनि सुतिरहेको थिएँ, सबैजना हुनुहुन्थ्यो गाउँको मान्छेहरू पनि 2-4 जना हुनुहुन्थ्यो होइन। अनि बाहिर आएर भनौँ यस्तो उसमा त्यो खोपा हुन्छ नि, त्यो गाउँघरतिर त खोपा हुन्छ नि, त्यो खोपाबाट नानी नानी भने जस्तो गऱ्यो क्या। त्यस्तै 2-3 चोटि बोलायो होइन। बोलाइसकेपछि म झर्क्कै उठेँ झसङ्ग भएर, मलाई कहाँ कहाँ मम्मीकै आवाज लाग्यो क्या, मम्मीको आवाज लाग्यो। अनि लगाइसकेपछि अचम्मै भयो क्या मलाई होइन। अनि मम्मीले कहाँबाट बोलायो आज भने जस्तो भयो मनमा होइन। अनि त्यो ऊहरू ढुक्क फुलिरहेछ होइन, डर लाग्यो क्या मलाई। त्यसपछि चाहिँ डर लाग्यो, न मम्मी होइन कि को न अरू हो कि भने जस्तो लाग्यो। अरूले सुनेन अरे, मलाई मात्र त्यो मम्मीको झल्को लाग्यो कि के भयो कि भने जस्तो फिल भयो है। त्यसपछि पो झन् म भक्कनेर त्यो कहिलेकाहीँ मेलाबाट आउँदा त्यसरी बोलाउनुहुन्थ्यो क्या, अलि ढिलो ढिला आउँदा नानी बाबु ढोका खोल त भन्थ्यो क्या, त्यसरी भन्थ्यो। अनि त्यस्तै आवाजले बोलाउनु भएपछि मलाई त्यही लाग्यो होइन, ला पक्कै मम्मी आउनुभयो यार भने जस्तो फिल भयो। अनि भइसकेपछि अब के गर्ने गर्ने भयो क्या मलाई। अनि आत्तिएँ पनि, डर पनि लाग्यो। अनि त्यसपछि अनि त्यस्तै त्यो त्यसपछि चाहिँ म निन्द्रन थालेपछि चाहिँ डाङ डाङ डुङ डुङ गर्ने, त्यो हिँड्ने क्या बाहिरतिर पट्याक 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 पट्याक, मम्मीले जस्तै चप्पलहरू पड्काएर हिँड्थ्यो क्या, त्यो चुने चप्पलहरू पड्किन्छ नि, त्यस्तै चप्पलहरू पट्याक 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 पड्काएर हिँड्ने। अनि त्यहाँबाट ए मलाई त्यस्तै कति बजेतिर भने त्यस्तै 9 दिनको दिन होला, 9 दिनको दिन त्यस्तै 9:30तिर एकदम पिसाबले च्याप्यो क्या, पिसाबले च्याप्यो। अब त्यस्तो गाउँतिरको अब सबै केटै केटा मान्छेहरू, छोरी मान्छे नहुने केटै केटा मान्छे, म यो सिङ्गल केटी थियो।
अनि अब टोइलेट लगिदिनु भन्नु अप्ठ्यारो लाग्यो मलाई होइन। अनि टोइलेट लगिदिनु भन्नु नि अप्ठ्यारो लाग्यो। लागिसकेपछि अनि अब के भयो भने एक्लै जानुपर्ने अवस्था भयो। अब त्यस्तो डर लागिरहेछ क्या मलाई, अन्धकार छ बाहिर, डर लागिरहेछ। टोइलेट फेरि घरको अलिकति साइडमा थियो। अनि म एक्लै गएँ। अनि त्यो दाइहरू पनि अब त्यहाँनिर तास खेलिरहनु भएको थियो क्या, तास खेलिरहनु भएको थियो। उहाँले जाऊ जाऊ नानी सक्छौ होला है भनेर भन्यो, केही भयो भने कराउ ल त्यहीँबाट भन्यो। अनि हुन्छ भने। अनि गएँ टोइलेट गएँ। टोइलेट जाँदाखेरि चाहिँ कस्तो भने त्यहाँनिर क्या अलरेडी टोइलेटमा कोही छ जस्तो फिल भयो क्या मलाई। टक्क आङ पनि फुल्यो, जिरिङ्ग भयो जिउहरू, टोइलेटमा कोही छ जस्तो फिल भयो। अनि गएर त्यो फेरि कस्तो थियो भने टोइलेटमा चाहिँ ढोका नै थियो, त्यो बोराले यस्तो ढाकेको थियो क्या हाम्रो टोइलेटमा चाहिँ ढोका नै त्यो बोरावाला थियो होइन। अनि यसो सराक्क गरेँ केही पनि रहन्छ। अनि टोइलेट बसेँ। टोइलेट बसेपछि त्यही टोइलेटैमाखेरि रुन्छ क्या, घु घु रुन्छ, सेम मम्मीकै आवाज छ। मान्छे त्यो घर पछाडि रुन्छ है, को रोयो त यार यति बेर भने जस्तो लाग्यो मलाई। त्यो टोइलेटमै थर्र काम छुटिसक्यो डरले, पक्कै भूत हो भन्ने भयो क्या। अब कोही न कोही त हो यो रुनी, अब मम्मी त मरिसक्यो, अब को रुन्छ र यसरी भने जस्तो लाग्यो। अनि त्यही कुरा भित्र पनि सुनिरहनु भएको रहेछ क्या सबैजनाले रोइरहेको। अनि एकैछिन त्यही 1 मिनट 2 मिनट जति रोइसकेपछि सबैजना बाहिर निस्के क्या, सबैजना बाहिर निस्के। ओइ नानी तँलाई के भयो, किन रोएको भन्दै निस्के क्या। अनि म त टोइलेटभित्रै छ, म त रोएको छैन। हजुर म रोएको होइन भनेर निस्केँ है। त्यसरी टोइलेटबाट निस्केँ। निस्किसकेपछि म रोएँ होइन, मैले पनि सुनेको यहीँ पछाडि रोइरहेको थियो भने सबैजना गएर पछाडि हेर्दा कोही पनि छैन है। अनि कोही पनि छैन। नभएपछि यत्रो दिन चाहिँ केही पनि थाहा पाएको थिएन अरे क्या उहाँहरूले पनि। त्यो तर्साउनु वर्साउनु अब चाटक चिटिक त गरिहाल्छ, त्यो बिरालो सिरालो मुसा सुसाले पनि गर्छ भन्ने भयो उहाँहरूलाई। अनि केही पनि भएको थिएन अरे होइन। नभइसकेपछि अनि तपाईँको अहिले चाहिँ कस्तो भयो भने त्यो तर्सनु थालेपछि अब न उसको आत्मा भड्क्यो कि यसरी झुन्डेर लडेर मरेको मान्छेहरूको आत्माहरू भड्किन्छ त्यस्तो त्यस्तो भन्ने कुराहरू गरे उहाँहरूले। अनि भित्र पस्यौँ हामी। भित्र पसेपछि फेरि कस्तो भने पटाक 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 चप्पल पड्काउँदै त्यो घर घुम्यो क्या हाम्रो त्यो घर। एकछिनपछि सबैजनाले भित्रबाट सुनिरहेछौँ। अनि भन्न थाल्नुभयो तेरो आमा आए उफ सुन भनेर भन्यो। त्यसो भन्नासाथै मेरो बर्र आँसु खस्यो क्या, बर्र भक्कानिँदै आँसु खस्यो होइन। अनि अब के भन्ने भन्ने भयो। अनि आँसु खसिसकेपछि अब के चाहिँ गर्ने भन्ने भयो नि त मलाई। अनि अब त्यो उहाँहरूले भनिरहनु भएको छ तेरो आमा हो भन्यो, त्यो चप्पल पड्किन रोकिया छैन, पटक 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 पड्काइरहेछ है। त्यसरी पड्काएर हिँड्नुहुन्थ्यो। अनि त्यो झल्को आयो, याद आयो क्या मलाई, झल्को आयो। अनि त्यस्तो गर्दै नभन्दै 13 दिनको काम सक्यो है। त्यसपछि त्यो अलिअलि तर्सायो अरे, 13 दिनको काम सक्यो। 13 दिनको काम पछि त अब सबैजना घर घर जाने, अब एक्लै बस्नुपर्छ। अब पनि कहिले कहिले अब रक्सी खान जाने कहाँ जाने त्यस्तो हुन्थ्यो होइन। अब मलाई त अब आफ्नै घरबाट नै असुरक्षित महसुस भइसकेको थियो क्या। अब जाँडखाएर आउने हुन्थ्यो के हुन्थ्यो। अनि अब के गर्ने, म कहाँ जाने, केटी मान्छे आइमाई मान्छे कहाँ जाने भने जस्तो त्यो चिन्ता लाग्थ्यो। म रोएरै रोएर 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 बस्थेँ। अनि एक दिन कस्तो भयो भन्नु भने त्यो माथिल्लो घरको दिदीले मेलामा बोलाउनु भयो क्या, त्यही 16 कि 17 दिनको दिन त्यो मासे सासे सकिसकेपछि मेलामा बोलाउनु भयो। अनि गएँ है। अनि म मेलामा गएँ। गइसकेपछि कस्तो भयो भने मेलाको त्यो सक्यो होइन, मेलासेला गऱ्यो दिनभरि त्यही आमाकै कुरा भयो, तेरो आमा मरिहाल्यो अब के गर्छस् त कान्छी, भाग्यमा यस्तै लिएर आएर छ भन्ने त्यो गर्ने। म दिनकै त्यो रुँदै कोदो गोरेँ क्या, कोदो गोर्ने मेलो अन्त गोरेँ। अनि बेलुका छुट्टिँदा अलि ढिला ढिला नै भयो, त्यस्तै गफ गफ गर्दा उ गर्दा अनि ढिला ढिला नै भयो। अनि म एक्लै आउनुपर्ने भयो क्या।
एक्लै आउनुपर्ने भयो। अलिकति मेला अलिक टाढै थियो उहाँहरूको, त्यो धारपाबारी भन्थ्यो क्या। अनि त्यहाँनिर उ गर्नुपर्ने। अनि त्यसपछि आउने बेलामा ठ्याक्क अरू सबैजना अगाडि हिँडिहाल्नु, म चाहिँ अलिकति पछाडि हिँडेछु होइन। अनि मलाई क्या त्यो कसैले त्यो पछाडिबाट भनौँ न बोलाएको जस्तो म फिल भयो। अनि यसो पछाडि फर्केर हेरेँ, केही देखिनँ। अनि के भयो भनेर म अल्मलिछु क्या त्यहीँनिर 10 मिनट जति, कोही हो कोही छ कि जस्तो लाग्यो मलाई, त्यत्तिकै क्या मेरो मनमा। अनि म फटाफट हिँडेँ। त्यसपछि हिँडिसकेपछि मेरो पछि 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 कोही आएको जस्तो लाग्यो मलाई, पछि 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 आएको जस्तो लाग्यो। लगाइसकेपछि अनि त्यहाँबाट अब को हो त भने जस्तो हिँडेँ क्या, जस्तै म पाइला साऱ्यो भने उता पनि पाइला सारे जस्तो फिल मात्र भइरहेको छ मैले त्यो, तर फेरि पाइलाको अब चाहिँ उयो गरिरहेको, मेरो पछाडि कोही छ जस्तो मलाई त्यो त्यत्तिकै मेरो मनले त्यस्तो फिल गरिरहेको छ है। अनि जिउहरू जिरिङ्ग भइहाल्यो, डर लाग्न थालिहाल्यो होइन, डर लाग्न थालिहाल्यो होइन। अनि लगाइसकेपछि अब के गर्ने गर्ने भएन। अब त्यो न त्यो दिदीहरू अलिक अगाडि पुगिसक्यो, न बोलाउँ न के गरौँ भयो, फेरि मलाई पागल भन्ने होला भनेर टक्क यसो पछाडि फर्केर हेरेँ, टाढा क्या, अलिकति टाढा, रिमरिम अँध्यारो भएको छ, अलिकति टाढै छ जे होस् होइन। अनि रिमरिम अँध्यारो भएको छ, त्यति बेर ठ्याक्क गुमुक्क बसेको छ। अनि सेम मेरो मम्मीले लगाएको धोती फर्रिया र चोलो है, अनि पछ्यौरा पनि त्यस्तै क्या, जुन मर्न जाने दिन ओढेर हिँड्नुभएको पछ्यौरा पनि सेम क्या, डिट्टो देखेँ क्या मैले ठ्याक्क। त्यो घप्रो टाढा छ, अलि सानै देखेँ, अलि म टाढा छु, ऊ टाढा छ क्या, त्यो जुन चिज आकृति चाहिँ टाढा छ। अनि मैले त्यस्तै देखेँ है। अब उहाँहरूको मेलामा म्याक्सिमम् धेरै जान्नुहुन्थ्यो क्या मम्मी। अनि त्यसरी देखेँ मैले। अब देखिसकेपछि के गर्ने गर्ने भयो, न त्यो दिदीहरूलाई बोलाउने भने मैले त्यो दिदीहरूलाई बोलाइनँ क्या, मलाई मम्मी जस्तो लाग्यो, मलाई केही त्यो भूत प्रेत डरै लागेन क्या मलाई होइन। अनि म सरासर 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 गएँ। त्यो म जाँदाखेरि त्यो म उसको छेउछेउमा पुग्दाखेरि होइन, त्यो आफसे आफ बिलाउँदै गयो क्या, त्यहाँ हराउँदै गयो क्या। अचम्मको दृश्य लाग्यो मलाई। म नजिक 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 पुग्नु लाग्दा म ठ्याक्क त्यहाँ पुग्दा ल छैन केही, मैले देखेकै हो मेरै आँखाले, मलाई त्यो भ्रम र त्यो झझल्को नै आएको होइन क्या, त्यो चाहिँ मलाई खुद थाहा छ होइन। त्यसपछि त्यहाँ सट्ट हरायो है। त्यही मम्मीले लाउने लुगा कपडामा होइन, त्यो धोती फर्रिया चोलोमै छ होइन। अनि त्यतिमै सट्ट हराइसकेपछि मलाई अचम्म लागिहाल्यो है। अब मलाई डर पनि लागिरहेको छ है, टक्क आँगहरू जिउहरू जिरिङ्ग भयो। त्यसपछि है अगाडिसम्म डर लागेको थिएन, मेरै मम्मी हो भन्ने जस्तो फिलले गएको थिएँ म। त्यहाँ जब हराएपछि त ल मलाई कसैले छल गरे जस्तो लाग्यो है। अनि अब त्यहाँनिर त्यो गर्दा गर्दा झमक्कै साँझ परेको हो। अब म गरेँ, उनीहरूले नि अब कस्तो केटी आयो कि आएन भनेर यहाँ ख्यालै गरेन, उनीहरू सरासर गयो मेलामा आइरह होला भन्ठान्यो क्या अरे। अनि म अब दौडिनुपर्छ भन्ने सोचेँ। अनि त्यो पछ्यौडा यस्तो ट्याक्क कम्मरमा बाँधेर कुरुरुङ दौडेँ क्या, बित्तातोरले दौडेँ, बित्तातोरले दौडेँ। अनि घर ठ्याक्क घरमा आँगनको पेटीमा आएर त्यो बसेँ क्या, आँगनको पेटीमा आएर बसेँ। अनि भित्रबाट तपाईँको घरभित्रबाट त्यो पानी सारे जस्तो खान्द्राङ खुन्द्रुङ भाँडाहरू चलाउँछ अनि खोक्छ, खोकी चाहिँ फेरि बाबाको जस्तो लाग्यो क्या मलाई। अनि म पेटीमा आएर बसेँ, ओहो मैले आमा देखेँ भने जस्तो लाग्यो है, आमा देखेँ यस्तो रहेछ, त्यही मर्ने बेलाकै कपडामा रहेछ भने जस्तो लाग्यो, चिन्ता लाग्यो, बर्र आँखाभरि आँसु भयो। मैले त्यो भोइसै निकालेर चाहिँ म रुन सकेको छैन, तर मेरो आँखाभरि आँसु भइसक्यो क्या। अनि खान्द्राङ खुन्द्रुङ गर्छ, आज बाबा चाँडै आएर खाना पकाउनु लाग्नु भएछ क्यारे भने जस्तो सोचेँ। कहिलेकाहीँ चाहिँ पकाउने बाबाले खाना, तर अनि मलाई लाग्यो अब कोही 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 बेला चाहिँ लास्टै मिठो पकाउनु हुन्थ्यो क्या बाबाले खाना, जाँगर लागेको बेला मिठो खानै पकाउने। अनि त्यहाँबाट आज चाँडै आउनुभएछ क्यारे, कतैबाट टेन्सनले आएर पकाउनु लाग्नुभयो क्यारे भने जस्तो लाग्यो। म मेलामा गएको भन्ने थाहा थियो।
अनि त्यही सोचेँ, बसेँ निकै बेर, आधी घन्टा एक घन्टै बसेछु क्या म बाहिर। त्यो सोच्दा सोच्दा रोएँ, सम्झेँ आमालाई है, झलझल्ती याद आउँछ पहिला गरेको कामहरू होइन। त्यसरी अब बाढीमा पनि देख्न थालेँ भने। अनि भनिसकेपछि अनि त्यो भित्रबाट काङडाङकुङ आवाज आउँछ, खोक्छ भित्र है, मजाले खोक्छन् क्या, बाबै जस्तो लाग्यो मलाई खोकाइ चाहिँ। मैले त्यो मम्मी चाहिँ खोकेको त्यति याद गरिनछु क्यारे क्या सायद। अनि आइसकेपछि अनि अब निकै बेर भइसक्यो, भित्रबाट कोही निस्किँदैन बाहिर र बोलाउँदा पनि बोलाउँदैन। अनि मैले त्यो कस्तो मेरो शुद्धि भने तपाईँको त्यो गएर ढोका हेर्नै बिर्सेछु क्या। अनि टक्क ढोका हेर्छु त मैले जस्तो लाएर गएको त्यस्तै छ ढोका, ढोका बन्द छ है। म भित्र जानु पऱ्यो भनेर जाँदाखेरि ल को छ त भित्र, केही बिरालो सिरालो पो आयो कि भनेर म हत्तनपत्त ढोका खोलेँ। ढोका खोलेर भित्र छिर्दाखेरि फिलिक्क त्यो जुन रातो रातो त्यो धोती लाउनुहुन्थ्यो त्यो लगाएको मान्छे जस्तो फिलिक्क चोटामा उक्लिया जस्तो लाग्यो। म जिरिङ्गै तर्सेँ। फिलिक्क चोटा, मैले त्यो आकृतिहरू केही देख्नै भ्याएन क्या, कस्तो फास्ट भयो क्या त्यो आँखाको, त्यो आँखा झिम्काइ भन्दा नि फास्ट भयो क्या, सरक्क माथि गएको जस्तो मात्रै लाग्यो क्या मलाई, फिल लाग्यो। भाँडाहरू हेर्छु जस्ता तस्तै छ, पानी गाग्री हेरेँ जस्ता जस्तै छ, केही न आगो सागो केही फुकेको ओरेको केही छैन है। त्यो जस्तो मैले बिहान माझेर गएको भाँडाहरू त्यस्तै छ होइन। अनि अब को चाहिँ आयो त यति बेर, कसले चाहिँ यस्तो गर्यो त भन्ने भयो है। अब भएन, अब लाग्नुपर्छ त्यो, सरी लाग्नुपर्छ भन्ने चाहिँ के अरे, अब यो घरमा पक्कै आमाकै आत्मा चाहिँ आएर बस्यो जस्तो लाग्यो मलाई है। अब केही भोक लागेछ क्यारे बरा, केही खान नै नपायो कि मेरो आमाले मम्मीले भने जस्तो लाग्यो। त्यहीँनिर त्यो जुन थाममै त्यो टाउको ठोक्दै रोएँ क्या, त्यति बेर चाहिँ टाउको ठोक्दै रोएँ। अनि को गयो चोटामा भने जस्तो लाग्यो। अनि मलाई त्यस्तो कस्तो डरै फिल नभएको थियो, जिसिङ्ग भयो थिएँ। अनि त्यो आमाकै आत्मा भयो भने त मलाई किन डर भने जस्तो लाग्यो। अनि म चोटामा उक्लेँ क्या, उक्लेँ। अनि उक्लिसकेपछि त्यो भनौँ न उक्लेँ, उक्लिएपछि त्यो केही थिएन क्या, चोटामा नि केही थिएन। अनि पक्कै आमाकै आत्मा हो, आमाले खोक्या रहेछ क्यारे भने त्यस्तो खोक्ने आवाजहरू क्या। अनि त्यो भयो, त्यो दिन त्यस्तै भयो। बाबा अलि ढिलो ढिलो आउनुभयो। अनि सुनाएँ क्या मैले बाबालाई, यस्तो यस्तो भयो भने, ए यस्तो नि हुन्छ हुँदैन, तँलाई त्यस्तो फिल भयो, तँ धेरै आमालाई सोचेर त्यस्तो भयो भनेर गराउनु भयो। तर पनि जुन मैले असुरक्षित महसुस गरेको थिएँ बाबालाई, त्यो अब जाँठा आएर मलाई पो केही गर्ने हो कि केही भन्ने हो कि भन्ने फिल भएको थियो, मेरो आफ्नै बाबा पनि होइन भनेर। तर उहाँले कहिल्यै त्यस्तो बिहेभ चाहिँ गर्नु भएन क्या, त्यस्तो बिहेभ गर्नु भएन, छोरी नै मान्नुभयो अनि माया गर्न थाल्नुभयो। जुन आमा बितेपछि चाहिँ माया गर्न थाल्नुभयो, यस्तो गर नानी उस्तो गर भन्न थाल्नुभयो। उहाँलाई पनि एउटा चोट पऱ्यो होला, मान्छेलाई परेपछि नै सिकिन्छ होइन, त्यस्तो हुन्छ। अनि एउटा चोट पऱ्यो होला जस्तो फिल भयो। अनि के भयो भने तपाईँको त्यसपछिको कुरा चाहिँ अनि त्यो जुन झुन्डेर मरेको त्यो शिरीषको रुख चाहिँ हामीले अब हाम्रो घरमा दाउरा पनि थिएन। अनि भोलि त्यो रुख काटिदिउँ है नानी, त्यो काटिदिउँ, मैले तल साइलालाई भनेको छु भन्यो। अनि हुन्छ बाबा भनेर भने मैले। अनि भोलि काहीँ मेलातिर नजाऊ तिमी, त्यो दाउरा साउरा यता घरसम्म ओसार भन्यो। अनि बाबा पनि भोलिपल्ट चाहिँ कस्तो भने नमाथि बस्नुभयो क्या घरमै, त्यो रुखसुख काट्नुभयो, उ गर्नुभयो। अनि गरेपछि बेलुका बेलुका साँझमा जुन त्यहाँ बाबाको दिदी हुनुहुन्थ्यो क्या अलिकति तल, उहाँ फुपू हिँड्नुभयो अरे होइन, त्यो बाटो पर्थ्यो। अनि त्यो बाटो हिँड्नुभयो अरे, त्यो शिरीषको ठुटाबाट दिदी हौ भन्यो अरे है, फुपूलाई बोलायो अरे क्या। त्यो शिरीषको फेदबाट त्यो रुख काटेपछि, रुख नकाट्दा त त्यहाँ कोही हिँड्न पनि डराउँथ्यो क्या, उ गर्थे। अनि रुख काटेपछि चाहिँ त्यहाँबाट हिँड्यो अरे त्यो फुपू बेलुका बेलुका साँझ त्यस्तै समसाँझै मात्रै भएको छ अरे। अनि दिदी हौ भनेर भन्यो अरे एकैचोटि। अनि कसले बोलायो, कसले मलाई बोलायो होइन होला भनेर फेरि हिँड्यो, फेरि दिदी हौ भन्यो अरे क्या पछाडिबाट, त्यो रुखकै फेदबाट, त्यो जडाबाट। अनि त्यसो भनेपछि सरक्क पछाडि फर्केर हेरेको अरे, हाम्रो मम्मी छ अरे है।
उहाँले स्वयं देख्नुभयो अरे मम्मी छ अरे नि, आमा यो त मरिस्या होइन र भनेर त्यसरी आमा त मरिस्या होइन र भनेर यस्तो त्यो अलि अलाबी बिलाबी गर्नु छ क्या, गर्छिन् क्या हाम्रो फुपू चाहिँ। अनि त्यसरी भनेर यस्तो चिच्चारे सलक्कै हरायो अरे त्यहीँनिर। अनि त्यहाँपछि त्यो सास नबास गर्दै दौडिँदै हाम्रो घरमा आउनुभएछ क्या। अनि हाम्रो घरमा आउनु भएपछि अनि त्यहाँबाट त्यही भन्नुभयो क्या, त्यहाँ तेरो आमा यसरी यसरी बसिरहेछ, त्यो रुख काट्न नआउनु रहेछ क्या अरे कान्छा भन्दै दाइ बाबालाई कराउनु भयो। अनि रुन पनि थाल्नुभयो है, मैले कुदै देखेँ जस्तो कपडामा मरेको त्यस्तै छ, यो के देख्नु पऱ्यो मैले भनेर रुनु भयो क्या। अनि अब फुपू रोएपछि मलाई पनि भर्रै आँसु झऱ्यो, म नि रुन थालेँ है। त्यहाँ त रबासी चल्यो। अनि बाबाले गाली गर्नुभयो, यस्तो हुँदैन, यो नचाहेको कुरा नगर्नु भने। अनि त्यसपछि चाहिँ तपाईँको दिनका दिन दिनका दिन अरू मान्छेहरूले नि भेट्ने उ गर्ने होइन, अनि त्यहाँनिर त्यो भेट्न थालेर क्या। अनि त्यसपछि कतिजनाले त रोइरहेको भेट्नु भयो अरे, त्यहाँ घुँ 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 गरेर रोइरहनु भएको थियो फेतैनिर, त्यो जहाँ मरेको त्यहाँनिर फेदमा रोइरहनु भएको त्यस्तोहरू भेट्नु भयो अरे। अनि एक दिन चाहिँ म कस्तो भएको थियो भने कस्तो थकै थकै लागेको थियो हो, त्यो दाउरा बोकेको भोलिपल्ट हो कि पर्सिपल्ट, मलाई त्यो एक्ज्याक्ट याद भएन त्यो। अनि शिरीषको दाउराहरू त्यो सुकाउनलाई बाहिर राख्ने, त्यसपछि फेरि पिँढीमा ल्याउने, त्यस्तो गरिरहनु परिरहेको थियो क्या। अनि थकै लास्टै लाएर म चाँडै निदाइछु त्यस्तै 8 बजीतिर। अनि मैले सपनामा देखेँ क्या मम्मीलाई, सपनामा देखेँ। सपनामा देख्दा चाहिँ जस्तै मानिलिउँ के भन्नुभयो मलाई आएर भने, मलाई चाहिँ अब मऱ्यो भन्ने भएन क्या सपनामा आउँदा त यसरी अब मरिसक्नुभयो उहाँ यान त्यान भन्ने त्यस्तो हुँदैन नि त। अनि के अरे मलाई आएर के भन्नुभयो भने नानी भनेर भन्यो, बाहिरैबाट त्यस्तै क्या, बाहिरबाट बाहिर पिँढीमा बसिरहन्छ, म भित्र के पो गर्दै थिएँ होला त्यहाँ, त्यस्तो याद भएन एक्ज्याक्ट भनेर भन्नुभएको छ। अनि पिँढीबाटै मलाई अलिकति खानेकुरा दिएन, भोक लाग्यो भनेर भन्यो। अनि देख्न चाहिँ मैले त्यही कपडामा देखेँ क्या मम्मीलाई, जहिले त्यही कपडामा देख्ने क्या, त्यो जुन कपडालाई अरू पछि अरू कपडा पनि लाउनु हुन्थ्यो नि त, अनि त्यही कपडामा मात्रै देख्ने है। अनि त्यही कपडा लाउनु भएको छ, टुक्सुक्क पिँढीमा आएर बसेर मलाई खानेकुरा दिएन भन्यो। अनि त्यहाँबाट के थियो, मैले इस्कुस त्यो सपनामा त्यो इस्कुस हो कि के उसिने रहेछ क्या भित्र, अनि त्यही लगेर दिएँ, त्यो खानुभयो। अनि त्यसपछि फेरि मलाई नानी पानी दिएन भनेर भन्यो होइन, अनि पानी दिएँ होइन, त्यो गरेँ। मलाई त्यति बेर मऱ्यो भन्ने थाहा छैन, आमा कहीँ मेलातिरबाट आउनुभएको भन्ने मात्रै त्यो छ क्या, याद छ क्या मलाई। अनि त्यो भइसकेपछि अनि के भयो भने अनि त्यो दिएँ, त्यसपछि म त्यो ठ्याक्क बाबा आइपुग्नु भएको छ क्या त्यति बेर, बाबा आइपुग्नु भएको थियो घरमा। अनि ड्याङ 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 ढोका हान्यो। मैले त त्यति नै बेर त्यो सपनामै केही आयो भने जस्तो फिल भयो, ड्याक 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 ढोका डग गरेपछि अनि म जुरुक्कै बिम्जेछु, झल्यास भएको छु। त्यति बेर म कहाँ त्यो मैले ढोकै देखिनँ क्या एकछिन त, कहाँ ड्याङ ड्याङ गरिरहेछ भने जस्तो लाग्यो। अनि त्यहाँदेखि यस्तो गयो अनि बाबा ल मैले त सपना पो देखाएको रहेछु भने। अनि त्यहाँबाट बाबालाई भन्यो, अनि बाबाले नि के भन्नुभयो भने ओहो तेरो आमाले खानै पाएन क्या हो, पानी पनि पाएन क्या हो। अब त्यो हामीले चाहिँ त्यो झुन्डेर मरेको ठाउँमा केही पनि गरेको थिएनौँ क्या, त्यहाँनिर लगेर त्यो बाहुन साहुन लगेर केही त्यो भार तर्नलाई केही चिजहरू गर्नु पर्थ्यो अरे, अनि केही पनि गरेको थिएन। अनि गाउँलेहरूले पनि सबैले भन्न थाल्नुभयो त्यहाँ केही गरिदे, त्यस्तो यस्तो भइरहेछ, तेरो श्रीमती यसरी हिँडिरहेछ भनेर भन्नुभयो। अनि बाबाले बाहुन ल्याएर त्यहाँनिर त्यो केही गरिदिनु भयो क्या, त्यसपछि चाहिँ गरिदिनु भयो। त्यसपछि अलिअलि त्यो कसैले चाहिँ भेट्थ्यो अरे, अनि बर्खन्त भएपछि चाहिँ जुन मम्मीलाई भेट्न पनि छोड्यो, अनि सपनातिर नि त्यस्तो कहिलेकाहीँ मात्र आउने देख्न छोड्यो होइन। अनि त्यस्तो चाहिँ हुँदो रहेछ, त्यस्तो मरेपछि नि त्यसरी अब एउटै लुगामा चाहिँ हिँड्दो रहेछ भने जस्तो लाग्यो। अनि मैले पनि पानीहरू चढाइदिन थालेँ, खानाहरू जे पकाए पनि चढाइदिन थालेँ भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ उहाँले। तपाईँहरूलाई पक्कै पनि यो घटना राम्रो नै लाग्यो होला भन्दै यो घटना चाहिँ उहाँलाई हामीलाई सुनसरीबाट पठाउनु भएको हो। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्दै आजको लागि भने म फेरि भोलि अर्को नयाँ घटना लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।